नमस्ते, म विकास दिवातपाङ राई, आकाश याङगाङ दक्षिण सिक्किमबाट। आज धेरै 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 समयपछि तपाईहरुसँग फेरि भेट्ने कोसिस गरिरहेको छु, तपाईहरुसम्म आइपुग्ने कोसिस गरेको छु। भनिन्छ जीवनमा धेरै सम्बन्धहरू जुड्छन् अनि धेरै सम्बन्धहरू छुट्छन्। जुन सम्बन्ध जुड्छन् त्यही सम्बन्ध छुट्छन् पनि। अनि कतिवटा सम्बन्धहरू छुटेपछि यसै बिलाएर जान्छ, तर कति सम्बन्धहरूले हाम्रो जीवनमा एउटा अमिट छाप छोडेर जान्छ। त्यो सम्बन्ध छुटेपछि अथवा त्यो नाता टुटेपछि, ती घटना घटेपछि मानिसलाई या त मोम जस्तो पिघलाइदिन्छ या फेरि ढुङ्गा जस्तै कठोर बनाइदिन्छ, या उसले जीवनलाई अघि बढाउने एउटा नयाँ गोरेटो दिन्छ, या फेरि त्यही जग्गामा अड्किएर धेरै समयसम्म घोरिने बाध्य बनाउँछ। ठिक त्यस्तै जीवनको धेरै परिभाषाहरू मध्येको एउटा परिभाषा, धेरै सम्बन्धहरू बिचको एउटा सम्बन्धको कथा, एउटा मेरो रचना आज तपाईहरुसम्म पस्कन गइरहेको छु। र मेरो कथाको शीर्षक छ सुशी र शशि। यो कथा धेरै पहिले लेखेको दुईजना दिदीबहिनीको कथा हो। अनि त्यसबेला यस्तो फेसबुक, युट्युब, इन्स्टाग्राम भनेर केही थिएन, आएको पनि थिएन। यो कथा मैले कुनै एउटा पुस्तकमा छपाएको थिएँ र आज पुनः तपाईहरु समक्ष साझा गर्ने मौका पाएको छु। खुसी लागेको छ। तपाईहरुले अवश्य सुन्नुहुनेछ, सुनेर आफ्नो प्रतिक्रिया राख्नुहुनेछ अनि त्यो प्रतिक्रियाले मलाई मेरो गल्ती र कमी कमजोरी सुधार्ने मौका पनि दिनेछ, सँगै अरू नयाँ रचना रच्नका निमित्त हौसला प्रदान गर्नेछ भन्ने विश्वास राखेको छु। स्वीकार्नुहोला कथा सुशी र शशि। कथा सुशी र शशि, रचनाकाल २००३। मदनको ट्युसन सक्न साथ ऊ आफ्नो 10औं श्रेणीको परीक्षा दिन नाम्ची जान्छ। त्यहाँ पहिलेबाट नै उसले एउटा कोठा खुराकीमा मिलाएकोले त्यति असुविधा हुँदैन। जुन घरमा ऊ बस्न गएको थियो त्यस घरमा आमा, बाबा र अरू दुई छोरीहरू हुन्छन्। एकजना छोरो पनि थियो रे पहिला, तर सानो छँदा नै भगवानको प्यारो भएको हुन्छ। त्यसैले त्यहाँ मदनले छोराकै दर्जा पाएको हुन्छ अथवा पाउँछ। मदन खुसी हुन्छ, दिनहरू राम्ररी बित्दै गइरहेको हुन्छ, बिस्तारै चिनजान हुँदै जान्छ। सुशी र शशि दुई दिदीबहिनीहरू धेरै असल हुन्छन्। शशि यानि कि बहिनी धेरै नै चञ्चली र हँसिली स्वभावकी हुन्छन्, जहिले जिस्किरहने हैन, हाँसिरहने र बोलिरहने। तर अर्को दिदी सुशी भने चाहिँ त्यति नहाँस्ने र आफ्नै दुनियाँमा भुलिरहने खालकी हुन्छन्। त्यो दुई दिदीबहिनी बिचको त्यो भिन्नता देखेर मदन छक्क पर्छ क्या। पहिले पहिले त मदनलाई यस्तो लाग्छ कि सायद सुशी लाजले होला नबोलेकी, नयाँ मान्छेसँग अप्ठ्यारो मानेकी होली, बिस्तारै बोल्छे भनेर सोच्छ। तर वास्तवमा त्यहाँ अलिकति कथा अर्कै रहेछ हैन, अर्कै हुन्छ, एउटा अनौठो अतीत हुँदो रहेछ क्या। त्यस्तै एक दिन मदन अनि शशि चाहिँ बात गर्दा गर्दै मदनले शशीलाई उसको प्रेम सम्बन्धी सोध्छ क्या, तिम्रो बोयफ्रेन्ड छ भनेर। शशि पनि लाज मान्दै भए पनि उसले भन्छ क्या, छ। अनि मदनले फेरि उसको दिदी सुशीको बारेमा पनि यसो जान्ने इच्छा राखेर क्या उसलाई सोध्छ, दिदीको पनि छ नि भनेर सोध्छ। अनि उसले भन्छ, उसको थियो तर अहिले छैन भनेर उसले मोटामोटी उसको दिदीको यानि कि सुशीको कथा भन्छ है। अनि त्यो कथा सुनेपछि चाहिँ, त्यो घटना सुनेपछि चाहिँ मदनको मनमा एउटा यस्तो भावना आउँछ, यस्तो खालको विचार आउँछ कि बिचरा सुशी, उसलाई सान्त्वनाको दुई शब्द दिउँ, उसलाई त्यो आफ्नो अतीत, आफ्नो तितो अतीत बिर्सिनको लागि केही भए पनि आफ्नो तर्फबाट सहयोग गरौँ भन्ने खालको क्या मदनलाई त्यो खालको हुन्छ होइन। तर फेरि मदनले सोच्छ, ऊ आफ्नो जिन्दगी जिरहेको छ, अर्काको निजी जिन्दगीमा हस्तक्षेप गर्नु त्यति उचित हुँदैन। तर यदि कुनै दिन उसले आफ्नै मुखबाट यी कुराहरू, यी घटनाहरू मलाई सुनाइन् भने अथवा मसँग साझा गरिन् भने सायदै पनि म उसलाई केही हदसम्म सहयोग गर्न सक्छु भन्ने लाग्छ क्या मदनलाई। त्यसरी नै समय बित्दै जान्छ। अनि एक दिन चाहिँ मदन सुशी भएको ठाउँमा जान्छ। सुशी किचनमा मस्त आफ्नै धुनमा खाना बनाइरहेकी हुन्छन् होइन। अनि मदनले जिस्काउँदै सोध्छ क्या, आज मौन व्रत हो भनेर। अनि सुशी पनि हल्का हाँस्दै, होइन त किन भनेर सोध्छ होइन भित्रबाट। होइन कि तपाईँ बोल्नुहुन्न र नि भनेर मदनले रेला गर्छ क्या। अन्त दुवै हाँस्छ फेरि, दुईजना हाँस्छ होइन। अन्त एकछिन के के गफहरू भएपछि मदनले कुराहरू सोध्न थाल्छ होइन, यता त्यताको कुराहरू हुन्छ। अनि सुशीले पनि सरासरी जवाब दिँदै बात गर्दै जान्छ। अनि बिचमा कुरै कुरामा मदनले अचानक सोध्छ क्या, एउटा कुरा सोधौँ भनेर। सुशीले अँ सोध्नुहोस् न भन्छ। भन्नुहोस् न के तपाईँको बोयफ्रेन्ड छ भनेर सोध्छ क्या। अनि सुशी अलिकति हिचकिचाउँछ, अन्त बोल्दैन क्या। फेरि मदनले सोध्छ, भन्नुहोस् न तपाईँको बोयफ्रेन्ड छ भनेर सोध्छ। अन्त उसले भन्छन्, छैन, तर तर चाहिँ के, तर थियो भन्छ। अनि मदनले फेरि अझै सोध्छ, उसको नाउँ के हो भनेर सोध्छ। अनि सुशीले सायदै उसको नाउँ बताउन चाहँदैन थिइन्, तर पनि मदनले रेला ठट्टा गर्दै यताउता गर्दै उसलाई ढिपी गर्छ क्या। ढिपी गरेपछि उसले भन्न थाल्छ, सुशीले भन्न थाल्छ, अब तपाईँलाई ढाँटेर मलाई के फाइदा होइन र, सुन्ने नै हो त भन्छ क्या। सुन्ने नि भन्नुहोस् न भन्छ। अन्त त्यहाँबाट खास कुरा के हो भने नि भनेर सुशीले आफ्नो कुरा थाल्छ क्या। अनि लामो सास फेर्छ। पहिला यहाँ हाम्रो घरमा एउटा परिवार बस्थ्यो, कुनै अन्य जातको हो। अनि त्यो घरमा एकजना छोरा पनि थियो, उसको नाउँ हो शिशिर। उसित म प्रेम गर्थेँ, ऊ पनि मलाई धेरै माया गर्थ्यो, किनकि उसको सानोभन्दा सानो खुसीदेखि लिएर हरेक दुःख पनि मसित बाँड्ने गर्थ्यो। ऊ मभन्दा उमेरमा सानो थियो, तर म उसलाई आफूभन्दा माथि सम्झन्थेँ, किनकि ऊ मेरो प्रेम थियो, पूजा थियो। हाम्रो प्रेमको बिरुवा हुर्किँदै गयो। हामी आफ्नो प्रेम रूपी वृक्षमा मल जल र स्याहार सुसार गर्दै गयौँ। एउटा वसन्त पनि काट्यौँ, एक वर्ष पुग्यो। हामी आफ्नो संसारमा खुसी नै थियौँ, हामी हाम्रो प्रेममा सन्तुष्ट नै थियौँ। ऊ र म बिचमा त्यस्तो कुनै भिन्नता आएन क्या। तर जब त्यो एउटा तितो समय आयो, तब हाम्रो प्रेममा धेरै धक्का पर्न गयो। हाम्रो प्रेमको घर भत्कन थाल्यो। फेरि लामो सास फेर्छ है। अनि फेरि उसले भन्न थाल्छ। मदन चुपचाप सुनिरहन्छ।
हामी एक अर्कासित प्रेम गर्छौँ भन्ने कुरो मेरी बहिनी शशीलाई थाहा भयो। अनि सुशी फेरि मदनतिर फर्किन्छ र सोध्छ, भन्नुहोस् त मदन, प्रेम कुनै पाप त होइन नि होइन? तर फेरि किन हामी यसलाई यति साह्रो लुकाएर राख्छौँ, किन यति साह्रो लुकाएर प्रेम गर्छौँ? मदन पनि झसङ्गै हुन्छ र के भनौँ के भनौँ हुन्छ है। अनि उसले एकछिन सोच्छ र भन्छ क्या, हेर्नुहोस्, हरेक सत्य तितो नै हुन्छ। यो पापी संसारमा भूत प्रेतलाई त बाँच्न गाह्रो छ, झन् प्रेम भन्ने पवित्र चिज त कहाँ बाँच्न सक्छ र, होइन र? यसैले त हामी प्रेमलाई लुकाएर राख्छौँ, हाम्रो मायालाई सँगालेर राख्छौँ। अनि भन्नुहोस् न फेरि के भयो? मदनले उत्सुकता हुँदै सोध्छ है। अनि सुशी फेरि भन्न थाल्छ, बिस्तारै त्यो कुरा आमा र बाबालाई पनि थाहा लाग्यो। म एउटा यस्तो समस्याको भुमरीभित्र परेँ, सबैजना मेरो विरोधमा थियो, केवल म अनि मेरो भावना मात्र मेरो तर्फ थियो। म लाचार भई मेरो व्यथाहरू उसलाई सुनाउँथेँ। उसले मलाई एउटा भावनात्मक रूपमा सान्त्वना त दिन्थ्यो, तर मेरो पीडाको तुस भने रहिरहन्थ्यो। यसरी नै दिनहरू बित्दै गयो, यो सिलसिला पनि चलिरह्यो। तिमीलाई थाहै छ त, नाम्ची हो, बजारको ठाउँ होइन। परिवारमा दिनभरि त्यही कुरा हुन्थ्यो, सबै मलाई गाली गर्ने, कराउने, सम्झाउने, तर म चाहिँ के गर्नु? मैले उसलाई यति धेरै माया गरेको रहेछु कि मेरो मन जति बुझाउँदा पनि मान्दै मान्दैन थियो, मान्दै मान्दैन थियो। तपाईँ नै भन्नुहोस् न, के तपाईँलाई मन नपरेको सब्जीसँग खाना खान मन लाग्छ, जबरजस्तीको सम्बन्ध मनपर्छ भनेर सोध्छ क्या। अनि मदनले भन्छ, हो नि, मन पर्दैन, कसलाई मनपर्छ र? तपाईँ आफ्नो ठाउँमा सही नै हुनुहुन्थ्यो, अनि परिवार पनि आफ्नो ठाउँमा सही नै थियो, तर तपाईँ घरको त एउटा ठुलो छोरी हो, तपाईँलाई यहाँ छोरा सम्मान मान्दछ। यसले गर्दाखेरि होला आमा बाबाले तपाईँमाथि ठुलो विश्वास र आशा राखेको छ। त्यसैले त तपाईँलाई सम्झाउनु भयो, त्यसैले त तपाईँलाई गाली गर्नुभयो, त्यसैले तपाईँको ख्याल गर्नुभयो होइन? एउटा परिवार र समाजको सिमानाबाट बाहिर नजाओस् भनेर उनीहरूलाई पनि त डर भयो होला भनेर मदनले के भनेको हुन्छ, सुशीले यस्तो भित्तामा घडी हेर्छ र कराउँछ, ला 12 पो बजिसकेछ, खाना खान ढिलो भइसक्यो भन्दै खाना पस्कनपट्टि लाग्छिन् है। भरे भन्छु ल भन्दै भित्रैबाट कराउँछ होइन। मदनले पनि मनमा नै सोच्छ, हुन त सबै मान्छेको जिन्दगीमा आफ्नो आफ्नो कथा हुन्छ, व्यथा हुन्छ, उहाँको पनि यो रहेछ, यो पनि एउटा जीवनको परिभाषा नै हो भन्छ है। त्यहाँदेखि सबै परिवार आउँछ, खाना पस्केर खान्छ होइन। खानासाना गफ गर्दै खानाहरू खाइसकेपछि मदन एकछिन बजारतिर घुम्न जान्छ होइन। दिनभरि यताउता घुम्छ, साथीकोमा जान्छ, अरूले के पढ्दैछ सोध्छ खोज्छ। अनि साँझ पख फेरि ऊ फर्केर त्यही खुराकीको घरमा आइपुग्छ होइन। अनि त्यहाँ आइपुगेपछि अनि सुशी किचनमा त्यसरी नै खाना बनाइरहेको हुन्छ। अनि मदनले केही कामहरू सघाएको जस्तो न्यु गर्दै फेरि त्यो कथालाई कन्टिन्यू सुन्ने उसको इच्छा हुन्छ क्या। अन्त मदनले हेलो भन्दै भित्र पस्छ। अनि सुशीले, ए भर्खर कस्तो रहेछ त अनि नाम्ची बजार, के रहेछ हौ नाम्चीको खबर भन्दै सुशीले सोध्छ क्या। अनि मदनले पनि रेला गर्दै सबै ठिकै रहेछ तर आलु चाहिँ कोपी भएछ भन्छ क्या। अन्त एकछिन दुईजना हाँस्छ। अन्त सुशीले मदनको लागि चिया बनाइदिन्छ होइन। अनि मदन चिया पिउँदै सोध्छ क्या फेरि, सुन्नुहोस् न, त्यो भन्नुहोस् न भन्छ होइन। के भनेर सोध्छ क्या सुशीले। त्यो क्या हो त बिहानको कुरा, कन्टिन्यू गर्नुहोस् न भन्छ होइन। ए त्यो आखिर त्यो तितो कुरा सुनेर तिमीलाई के फाइदा हुन्छ र हौ? ओ सरी, त्यो तितो कुरा सुनेर तपाईँलाई के फाइदा हुन्छ र हौ भन्छ होइन। अनि मदनले भन्छ क्या अलिकति भावुक भएर, होइन कसैको पीडालाई व्यथालाई पढ्न र बुझ्न मलाई पुरा मनपर्छ। मेरो जीवनमा पनि कुनै दिन त्यस्तो घटनाहरू घटे म पनि आफैलाई सम्हाल्न सक्छु। सायद त्यहाँबाट मैले पनि मेरो भविष्यमा अथवा मेरो फ्युचरमा आउने कुनै त्यस्तो तितो सत्यहरूलाई सम्हाल्न सक्छु होला भन्ने लाग्छ है। लाइफ हो, केही पनि हुनसक्छ, उकाली ओह्राली साँघुरो बाटोमा हिँड्न सक्छु होला, भन्नुहोस् न हौ भन्छ क्या। अन्त सुशी हाँस्दै फेरि भन्न थाल्छ, ओके। त्यसपछि हाम्रो पत्रचार पनि बन्द भयो। शिशिरलाई पनि मबाट टाढा पठाइयो। बेला बेला म उसलाई फोन गर्थेँ, त्यहीँ हाम्रो बात हुन्थ्यो। अनि एक दिन चाहिँ म फोनमा बात गर्दै थिएँ, आमाले झट्टै देख्नुभयो र मलाई यति साह्रो पिट्नुभयो कि, यति साह्रो पिट्नुभयो कि first time in my life मैले मेरो आमाको रिस देखेँ क्या। मेरो आमाको रिस अनुभव गरेँ। मलाई यति साह्रो पिट्नुभयो, मैले एउटा जवाब पनि फर्काउन सकिनँ। तर म कोठामा गएर रोएँ, यति धेरै रोएँ, यति धेरै रोएँ, रुँदा रुँदा मेरो आँसु नै सुकिसकेको थियो, सुकसुकी मात्र रहिरहेको थियो। तर पनि म रोइरहेँ। मेरो मन यति धेरै दुखेको थियो, म यति साह्रो एक्लै भएको थिएँ। अनि त्यसरी नै हाम्रो कथा सकियो। यसरी हाम्रो बिछोडको दिन आयो, हामी छुट्टियौँ, हाम्रो दूरीहरू बढेर गयो। उसलाई पनि उसको बाबाले धेरै पिट्यो रे, उसको साथीहरूले मलाई भन्दै थियो। त्यसपछि मैले हजारौँ फोन गरेँ, फोनै उठेन। धेरैपल्ट कल गरेँ तर कहिले फोन उठेन। म भित्रभित्र जलिरहेको थिएँ, बाहिर हाँस्थेँ, परिवारसँग मिलेको गर्थेँ, तर म भित्र एक्लै थिएँ। I think म डिप्रेस भइसकेको थिएँ, रहेछु। मैले हाँस्नु बिर्सिसकेको थिएँ, कसैसँग खुलेर बोल्नु बिर्सिसकेको थिएँ, नयाँ मान्छेहरूसँग बोल्न डर लाग्थ्यो मलाई। मेरो हरेक क्षण उसको सम्झना, कल्पना र सपनामा बित्थ्यो। तर ऊबाट भने एउटा खबर पनि आएन, केही फोन पनि आएन, केही अत्तो पत्तै भएन। अनि बिस्तारै मैले पनि आफैलाई सम्झाएँ, मेरो मनलाई पनि सम्झाएँ, मेरो टुक्रा टुक्रा भएको मुटुलाई बटुलेँ अनि आफ्नो जिन्दगीलाई, आफ्नो लाइफलाई म पनि राम्रो बनाउँछु भनेर आफ्नै गोरेटोहरू खोज्नु थालेँ। अनि मैले आफ्नो मुटुलाई यति कठोर बनाएँ, यति कठोर बनाएँ कि अब उसो म जीवनमा कसैसित प्रेम गर्दिनँ, कुनै पुरुषप्रति म आफ्नो मन दिँदिनँ र कसैलाई पनि मेरो मनमा आउने म इजाजत दिँदिनँ भनेर मैले मेरो मनलाई बाँधेँ। मेरो जीवनसित अथवा मेरो जीवनमा भविष्यमा कोही पनि पुरुष व्यक्तिले प्रवेश गर्न सक्ने छैन भनेर मैले आफैले आफैलाई प्रण गरेँ। र यसरी नै समय बित्यो, धेरै बितेर गयो। करिब करिब 6-7 महिना भएको हुनसक्छ। एक दिन अचानक उसकोबाट एउटा चिठी आयो। म यति खुसी भएँ कि मेरो जीवनको सबै खुसीहरूमध्ये एउटा खुसी थियो क्या। मेरो मुहारमा चमक आएको थियो क्या, मेरो मन यति खुसी भएको थियो। तर छसङ्ग मैले आफैले आफैलाई गरेको प्रमिस याद आयो मलाई है। फेरि उसँग बोलेर के हुन्छ र? त्यही हो, परिवारले साथ दिने होइन, आखिर फ्युचर डार्कै छ, उसँग मेरो लाइफ लङ हुने छैन, म उसँग जीवन बिताउन सक्दिनँ, उसले मसँग बिताउन सक्दैन भनेर फेरि मेरो सबै नसाहरू बेकाम भयो। म आफ्नै भाग्यलाई कोस्थेँ क्या, मेरो भाग्य नै यस्तो हो, मेरो लाइफ यस्तै हो, अब म यसरी नै बितेर जाने रहेछ, म जिन्दगीमा कहिल्यै खुस हुन सक्दिनँ रहेछु भनेर मैले आफैले आफूलाई मन मारेँ। त्यो चिठी मैले पढिनँ, खोलिनँ पनि। त्यस पछाडि कमसेकम पनि उसले मलाई 20, 30, 35 कतिवटा हो चिठी पठाइरह्यो पठाइरह्यो।
तर मैले कहिले त्यो चिठीहरू खोलेर पढिनँ, कहिले खोलेर पढिनँ अनि त्यसको जवाब पनि दिनँ। मैले मन बाँधिसकेको थियो। त्यो भित्र के लेखेको थियो, के थियो, मलाई केही थाहा छैन। सोच्थेँ ऊ आफ्नो संसारमा खुसी नै छ, म पनि मेरो दुनियाँमा खुसी नै रहन्छु, खुसी हुने कोसिस गर्छु। मलाई थाहा छ ऊ बाहिर रोएन होला, तर उसको मन रोएको थियो। तर उसको मन रोएर मात्र के गर्नु, मेरो मन रोएर मात्र के गर्नु। हामी दुवै हाँस्दाखेरि सबैजना रुँदै थियो। यसै कारणले गर्दाखेरि मैले आफूलाई बाँधेर राखेँ र यसरी आज वर्षौँ बितेर गयो। याद आउँछ, सम्झिन्छु, माया त्यति नै छ, इज्जत त्यति नै छ। सायद उसको पनि होला म प्रति, तर म उसको कहिले हुन सकिनँ, सक्दिनँ थिएँ। ऊ पनि मेरो कहिले हुन सक्दैन थियो भनेर। र यही हो मेरो अतीत। त्यस कारणले गर्दाखेरि म आजकल मात्र हो अलिकति बोल्छु, अलिकति हाँस्छु, अलिकति खुल्न सक्छु। तपाईँले सोध्नुभयो, मैले भने, नत्र म नयाँ मान्छेहरूसँग यसरी घुलमिल भएर बोल्न पनि सक्दिनँ थिएँ भनेर उसले आफ्नो कथा टुङ्ग्याउँछ क्या। अनि सुशीको सारा कथा सुनेपछि मदनले धेरै धेरै सान्त्वनाको शब्दहरू दिन्छ, भावनाको कुराहरू गरेर उसलाई होइन कल्पनाको संसारतिर घुमाउँछ होइन, उसलाई संसारको यो वास्तविक सागरमा पौडाउन सिकाउँछ। यो रङ्गीन दुनियाँमा जीवनलाई कसरी रङ्गीन बनाउने भन्ने कुराहरू उसले गर्छ होइन। जीवनलाई पङ्ख दिनुपर्छ, जीवनलाई खुल्ला रूपमा खुल्ला आकाशमा उड्न दिनुपर्छ। उतार चढाउ दुःख सुख त आइरहन्छ, तर त्यो सबैलाई बिर्सेर अगाडि बढ्न सिक्नुपर्छ भन्ने धेरै कुराहरू मदनले गर्छ उसित। अनि त्यो दिन उनीहरू दुईजनाले प्रण गर्छ, अबदेखि उता कहिले पनि यो विषयमा हामी गफ नगर्ने, अब जे पनि कुरा गर्छौँ हामी भविष्यको कुरा गर्छौँ, राम्रो राम्रो कुरा गर्छौँ, अतीतलाई भुलेर भविष्यलाई अँगाल्ने कुराहरू गर्छौँ भनेर मदनले उसलाई प्रमिस माग्छ क्या। अनि सुशीले पनि खुसी हुँदै, ठिकै छ नि त, आज तिमीसित मैले यो, तपाईँसित आज मैले यो सबै कुरा सेयर गर्न पाएँ, म नै हलुङ्गो भएको जस्तो भयो, म पनि अब रमाउन खोज्छु, रमाउन सिक्छु, अब त धेरै समय पनि बितेर गयो, मैले पनि मेरो त्यो पीडाहरूलाई जित्दैछु भन्छ क्या। त्यसपछि अन्त हरेक दिन मदन र सुशी नयाँ नयाँ संसारमा, मतलब नयाँ नयाँ कुरामा होइन, नयाँ नयाँ टपिकमा गर्छन्, आफ्नो इच्छाको कुराहरू, आफूलाई मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू, मनपर्ने ठाउँहरू, मन नपर्ने ठाउँहरू, मिठो मिठो खानेकुराहरू, मन नपरेको खानेकुराहरू, अनि आफ्नो जीवनमा घटेको हाँसउठ्दो घटनाहरूमा कुरा गर्छ क्या, कुरा गर्न थाल्छ होइन। त्यस दिनदेखि उता उनीहरू सम्बन्ध पनि धेरै राम्रो हुन्छ। अनि त्यस दिनदेखि यता मदनले पनि जीवनमा कुनै त्यस्तो घटना आफूमा आइपरे सामना गर्ने क्षमता राख्ने छु भनेर सोच्छ। अनि सुशी पनि त्यहाँदेखि यता खुसीसँग हाँस्न थाल्छन्। हरेक दिन गुड मर्निङ विस हुन्छ, मजाले गफ गर्छिन् अनि हाँस्दै बोल्न थाल्छन्। धन्यवाद। कथा सुनेर तपाईँलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि अर्को कथामा भेट्नेछु। धन्यवाद।